होला। यो त्यहाँ पाएँ मैले। यो ठुलो छोराको भयो अनि यो सानो छोराको। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज म मङ्गलापुर हाम्रो सानो लेखानी समाज रूपन्देहीको भवनमा जाँदैछु। जो भवन हाम्रो संस्थाको निजी भवन हो, मङ्गलापुरमा छ। र यो संस्थामा हाम्रो लेखानी बागलुङ गाउँको लगभग 50-55 घरहरू सदस्य बनेका छन्। र आज हाम्रो यो यस्तो चिठी आएको छ, यो एक महिना पहिले संस्थाबाट हामीलाई, 18औं वार्षिक साधारण सभा तथा छैठौँ अधिवेशनमा उपस्थित हुन, सामेल हुन जाँदैछु। र आजको दिन शनिबार हो र शनिबारको दिन यो अधिवेशन हुँदैछ र त्यहाँ हाम्रो यो वार्षिक आय व्ययको हिसाब किताब पनि हुन्छ र 6-6 महिनामा जुन हाम्रो फन्डहरू कोषहरू जम्मा गर्नुपर्ने हुन्छ त्यो पनि छ कार्यक्रम। अनि आजको कार्यक्रममा हाम्रो छोराछोरीहरूले प्लस टूदेखि माथि ग्रेजुएसन गरेको, मास्टर गरेको, डिग्री गरेको त्यो सबैलाई आज छोराछोरीहरूलाई सम्मान पत्र पनि वितरण गर्ने कार्यक्रम छ। र मेरो पनि दुईवटा छोरा छ। एउटा ठुलो छोरा अरुणले सफ्टवेयर इन्जिनियर गरेर अहिले नोकरी गर्दैछ। त्यस्तै सानो छोरा अनुपम पुनले पनि होटल म्यानेजमेन्ट दुवैले इन्डियाबाट गरेको हो। र सानो छोराले पनि 10 वर्ष दुबईमा काम गरेर अहिले दिल्लीमा गर्दैछ। उनीहरूले ग्रेजुएसन गरेको पनि 10-15 वर्ष भइसक्यो र आज सम्मान पत्र उनीहरूकोमा थाप्न गइरहेको छु, किनभने छोराहरू यो अधिवेशनको समयमा उपस्थित नहुनाले बाबा आमाले थाप्ने भनेर हामीलाई आदेश आएको छ। र साथीहरू, यो संस्थाको भवन निजी भवन हो र संस्था हाम्रो 18-20 वर्ष भइसक्यो यो हाम्रो संस्था खुलेको। र म चाहिँ 2-2.5 वर्ष मात्रै भएको छ यो संस्थामा आबद्ध भएको, किनभने म भारतीय सेनामा पनि 28 वर्ष गरेँ, त्यसपछि डबल नोकरी गरेँ, फेरि वहीँ दिल्लीमा मैले नोकरी गरेँ, प्राइभेट नोकरी गरेर अहिले 2-3 वर्ष भयो म यहाँ नेपालमा बसोबास गरेको। त्यस कारणले आज उहाँ संस्थाको भवनमा हामी जाँदैछौँ र साथीहरू, त्यहाँको भवनमा हामी दृश्यहरू देखाउनेछु, भवन पनि देखाउनेछु। भिडियो अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ र अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, साथै बेल आइकनलाई पनि थिचिदिनु होला। हवस् त साथीहरू, वहीँ संस्थाको भवन मङ्गलापुरमा भेट हौला। र साथीहरू, हामी अहिले जाँदैछौँ अधिवेशनमा, मङ्गलापुर जाँदैछौँ सानो लेखानी समाजको संस्थाको भवनमा, वहीँ गएर भेट हुनेछौँ साथीहरू। साथीहरू, यति बेला म सानो लेखानी समाज लुम्बिनीको भवनको अगाडि गेटमा आइपुगेको छु। यस प्रकारको छ सराउन्डिङ, चारैतिर घर खेतहरू छ, धानको खेती छ, बाटो छ, रमाइलो छ, खुल्ला आकाश, खुल्ला हावा, खुल्ला वातावरण छ। यहाँ अहिले धेरै बाक्लो घरहरू छैन। मङ्गलापुर धानको खेती, चारैतिर हरियाली।
अधिवेशनका अध्यक्ष महोदय, त्यसै गरी यस महत्त्वपूर्ण भव्य कार्यक्रमको तथा ग्रहण गरिरहनुहुने हाम्रो यस सानो लेखानी समाज लुम्बिनी संस्थाका संस्थापक अध्यक्ष एवं आज श्रद्धेय
यस संस्थाका संस्थापक तथा वरिष्ठ सल्लाहकारज्यूहरूद्वारा दीप प्रज्वलित गरी यस कार्यक्रमको शुभारम्भ गरिँदैछ।
सम्पूर्ण उपस्थित हाम्रा सदस्य मानवज्यूमा एकमुष्ट नमस्ते भन्न चाहे। सम्पूर्णमा नमस्कार छ मेरो, स्वीकार्नु होला। र संस्थाको कोषाध्यक्षको प्रतिवेदन हुन्थ्यो र हाम्रो अध्यक्षको खासै केही थिएन। यहाँ या यो अरू अरू सामाजिक संस्था, हाम्रो सामाजिक हुनुकै कारण यस्ता सामाजिक कामहरू पनि अनगन्ती गर्दै आएको छौँ हामीले। यो संस्थाले उपभोक्ता, यो क्षेत्रको उपभोक्ताहरूलाई काफी टेवा पुर्याएको काम, जस्तै रक्तदानहरू, आँखा
धन्यवाद। हाम्रो संस्थाका सचिव चित्रकला रोकाज्यूलाई। सधैँजसो हाम्रो सानो लेखानी समाज लुम्बिनी संस्थाका शेयर सदस्यज्यूहरू, हाम्रा बुद्धिजीवीहरू, असोज 5 गतेका दिन हाम्रो 18औं वार्षिक साधारण सभा तथा छैठौँ अधिवेशनका सभाध्यक्षज्यू श्री नरबहादुर श्रीज्यू, आजका प्रमुख अतिथि आजीवन संरक्षक तथा
हाम्रो अभिभावक, उहाँले यस संस्था खडा गरे लगत्तै 2063 साल 6 महिना 9 गतेदेखि 2069 साल 6 महिना 6 गतेसम्म संस्थापक अध्यक्षको रूपमा कार्यभार सम्हाल्दै यो पदमा रहेर संस्थालाई यहाँसम्म ल्याउन सफल पुर्याउनु भएको छ। यहाँलाई कदर गर्दै हामीले सम्मान गर्न गइरहेका छौँ। सम्मानका लागि, सम्मानित हुनका लागि श्री बलबहादुर शिरीषज्यू र सम्मान प्रदान गरिदिनु हुनका लागि यसै संस्थाका अध्यक्ष श्री नरबहादुर शिरीषज्यू, सहयोगका लागि वरिष्ठ सल्लाहकार श्री नर्जङ गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै मैले उहाँको कदर कालिका नगर निवासी श्री प्रेमबहादुर पुन मगर एवं श्रीमती तुलु कुमारी थापा रेशमी मगरकी सुपुत्री श्री आयुष्मा पुनज्यूले 2081 सालमा न्यू होराइजन कलेज बुटवल रूपन्देही नेपालबाट 12 कक्षा उत्तीर्ण गर्नुभएकोमा उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2081 असोज। Hotel management and catering technology स्नातक उत्तीर्ण गर्नुभएकोमा उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2081 असोज 5 गते। सम्मान कार्यक्रम आजलाई समाप्त भइसकेको छ। अब भने हाम्रो यस साधारण सभाको शुभकामना मन्तव्यका लागि एकदमै छोटो शुभकामना दिनुहुनका लागि यसै संस्थाका सदस्य श्री गङ्गा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका हाम्रो चित्रकला नानीलाई। आजको कार्यक्रम सञ्चालिका हाम्रो चित्रकला पुनज्यू र आज यो हाम्रो दोस्रो सञ्चालन हुँदै गइरहेको छ। यो दोस्रो सत्र हाम्रो यो बन्द सत्र हो। त्यो अघिकै त्यही उद्घाटन सत्रलाई नै बन्द सत्रमा परिणत गरेर त्यही उसमा सदस्यमा धनबहादुर पुनज्यू।
ओहो, म पनि।
धनबहादुर।
हेलो साथीहरू, यति बेला म हाम्रो सानो लेखानी समाजको 18औं साधारण सभा तथा छैठौं अधिवेशन सभामा सामेल भएर आएको छु र आइपुगिसकेको छु। त्यहाँ कार्यक्रम थियो र कोषाध्यक्षज्यूले आफ्नो वार्षिक आय व्ययको हिसाब किताब बताउनु भयो र आज 3 सालको कार्यकाल समाप्त भएर समितिहरूको चयनहरू पनि थियो, चयनहरू पनि भयो र हाम्रो छोराछोरीहरूलाई जसले ग्रेजुएसन गरेको छन् तिनीहरूलाई सम्मानको कार्यक्रम पनि थियो र मैले मेरो दुईटा छोरा पनि पाएँ। यो यस प्रकारको छ, हेर्नुहोला, यो त्यहाँ पाएँ मैले। यो ठुलो छोराको भयो अनि यो सानो छोराको। र त्यहाँ चिया नास्ताको कार्यक्रम पनि थियो। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ। तबसम्मलाई बाई।